धरानमा सफल हर्क साम्पाङ दार्चुला पुग्दा कसरी भए असफल? महाकालीको तुइन हटाउने नाममा चन्दा, घट्टे खोलामा पुलको शिलान्यास। सुदूर अब दूर नाइ, बालेन सरकारले बुझ्जु पड्या कुरडी, सुदूरका दुःखलाई कम नाइ। भनिन्छ हिलोमा पसेपछि खुट्टा त धुनै पर्छ, तर समुद्र तार्छु भनेर खाल्डोमा डुबाउनु चाहिँ धोका हो। धरानका मेयर हर्क साम्पाङको पछिल्लो दार्चुला यात्रा र त्यहाँ उनले गरेको पुल काण्ड अहिले ठ्याक्कै यही उखानसँग मिल्दोजुल्दो छ। सुदूरपश्चिमको दार्चुला, जहाँका नागरिक वर्षौंदेखि महाकालीको उर्लदो भेलमा ज्यानको दाउ लगाएर तुइनबाट वारपार गर्न विवश छन्, त्यहीका जनताको आँसु बेचेर साम्पाङले सस्तो लोकप्रियताको नयाँ खेती सुरु गरेको आरोप साम्पाङमाथि लागिरहेको छ। केही महिना अघि फेसबुकमा एउटा भिडियो सेयर गर्दै साम्पाङले महाकालीको तुइन विस्थापन गर्ने र नेपालका छोराछोरीहरूलाई डोरीमा झुन्डिन नदिने गर्जनका साथ एउटा घोषणा गर्छन्। श्रमदानको पर्याय बनेका साम्पाङको यो एउटा घोषणाले देश तथा विदेशमा रहेका नेपालीको भावना पगाल्छ। खाडीको तातो बालुवामा पसिना बगाउनेदेखि नेपालका निवृत्त वृद्ध वृद्धासम्मले आफ्नो घाँस काटेर महाकालीमा पुल बन्ने आशामा लाखौं रकम चन्दा पठाए। तर जब पुल बनाउने बेला आयो तब हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै साम्पाङले महाकालीको तुइन होइन, एउटा स्थानीय खोल्सो घट्टे खोलामा पुलको शिलान्यास गरेर जनताको विश्वासमाथि चिसो पानी खन्याइदिए। तुइन खोलाको भावना र खोल्सोको यथार्थ। 3 वर्ष अघि एउटी सानी बालिका तुइनमा झुन्डिएर स्कुल जाँदै गरेको भिडियोले धेरैको मन रोएको थियो। साम्पाङले त्यही भावनालाई आफ्नो ब्रान्डिङको हतियार बनाए। दार्चुलाको ब्यास गाउँपालिका 2 तुमलिङ पुग्दा स्थानीयले उनलाई सङ्कटको देउता झैँ भव्य स्वागत पनि गरे। तर जब उनले महाकाली नदी छाडेर पहिलेदेखि नै एउटा काठे पुल रहेको घट्टे खोलामा झोलुङ्गे पुलको शिलान्यास गरे, हुन त घट्टे खोलामा पनि पुल आवश्यक होला, तर के दाताले घट्टे खोलामा पुल बनाउन चन्दा दिएका थिए? के तुइन विस्थापनको नारा पैसा उठाउने फन्डा मात्रै थियो? अहिले सामाजिक सञ्जालमा यिनै प्रश्नले साम्पाङलाई खेदिरहेको छ। अन्तर्राष्ट्रिय सीमामा बग्ने महाकाली नदीमा पुल बनाउनु भनेको धरानको सर्दु वा खहरे खोलामा श्रमदान गर्नु जस्तो चान्चुने कुरा होइन। यो त आफ्नो आँगनमा ढुङ्गा पल्टाए जस्तो सजिलो विषय पनि होइन। महाकाली नदी नेपाल र भारत बीचको साझा सीमा हो। यहाँ एउटा इट्टा राख्न पनि दुई देशका परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र सीमा सुरक्षा निकायको अनुमति चाहिन्छ। 1996 को महाकाली सन्धिले त यो नदीलाई सीमा नदी मानेको छ, जसमा दुवै देशको बराबर हक लाग्छ। अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक मर्यादा अनुसार छिमेकी मुलुकको पूर्व स्वीकृति बिना सीमामा कुनै पनि भौतिक संरचना बनाउनु राष्ट्रिय अखण्डता र कूटनीतिक मर्यादाको ठाडो उल्लङ्घन हो। तर सधैँ म मात्रै जान्ने शैलीमा प्रस्तुत हुने साम्पाङले यो सामान्य ज्ञानलाई नजरअन्दाज गरे वा बुझ पचाए उनैले जानुन्। अहिले आएर उनी भारतको अनुमति चाहिने रहेछ, म पहल गर्छु भन्ने रेडिमेड जवाफ दिइरहेका छन्। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको जनप्रतिनिधिले यति सामान्य कुरा जानिराख्नुपर्ने थियो, जानेनन् ठिकै छ, तर महाकालीको नाममा घट्टे खोलाको काम गर्नु पूर्व दाताहरूले के भन्लान् भन्ने सामान्य चेत उनले राखेनन्। यो विषय केवल साम्पाङको आलोचनामा मात्रै सीमित छैन, यसले नेपाल सरकारको निरीहतालाई पनि छताछुल्ल पारेको छ। नेपाल सरकारले महाकाली पुल बनाउन पटक पटक भारतलाई राजनीतिक र कूटनीतिक नोट पठाए पनि भारतले त्यसको कुनै सुनवाई गरेको छैन। भारतको यो हेपाह प्रवृत्तिकै कारण नेपाली नागरिकहरू तुइनबाट खसेर ज्यान गुमाउन विवश छन्। तर हर्क साम्पाङले यही सरकारी असफलतालाई आफ्नो स्टन्टको आधार बनाए। उनले राज्यले गर्न नसकेको काम आफूले गर्ने दाबी त गरे, तर अन्त्यमा एउटा सानो खोलामा खुम्चिएर आफ्नो हैसियत प्रदर्शन गरे। जे होस्, हर्क साम्पाङले कम्तीमा यहाँसम्म पुग्ने आँट त गरे, तर सत्यलाई बगाएर असत्यको खेती गर्दा उनी आफै आलोचनाको रसातलमा पुगेका छन्। घट्टे खोलामा पुल बन्नु नराम्रो होइन, तर देखाउने दाँत र चपाउने दाँत फरक हुनु हुँदैन भन्ने हो। महाकालीको तुइन अझै पनि त्यही छ। ससाना नानीहरू अझै पनि ज्यान हत्केलामा राखेर फलामको डोरीमा झुन्डिरहेका छन्। साम्पाङले शिलान्यास गरेको घट्टे खोलाको पुलले महाकाली तर्नेहरूको दुःख घटाउन सक्दैन।
तर स्थानीयहरूलाई सहजता जरुर बनाउनेछ। नेपाल सरकारका तर्फबाट प्रयास नभएका पनि होइनन्, तर भारतले सधैँ बडे भाइको धाक लगाएर नेपाली जनताको पीडामा रमाइलो मानिरहेको छ। सरकारले अहिलेसम्म पठाएका कूटनैतिक नोटहरू भारतले दराजमा थन्काएर राखेको छ। यही सरकारी असफलता र भारतको हेपाह प्रवृत्तिलाई चुनौती दिएर साम्पाङले पुल बनाउन खोजे, तर परराष्ट्र नीति नबुझ्दा उनी आलोचित छन्। दार्चुलाका जनताको समस्या समाधान गर्न साम्पाङ मात्रै होइन, सिङ्गो राज्य संयन्त्र नै असफल देखिन्छ। केही समय अघि देशभरका तुइन विस्थापित गर्ने नारा दिएका केपी शर्मा ओली हेलिकप्टर चढेर दार्चुला नपुगेका पनि होइनन्, तर समाधान भएन। सुदूर अब दूर नै भन्दै झन्डै 2/3 नजिकको बलियो सरकारको नेतृत्व गरिरहेका बालेन नेतृत्वको सरकारको हनिमुन पिरियड चल्दैछ, तर बलियो भनिएको बालेन सरकारले हेक्का राखोस्, सुदूर अब दूर नै, तर बुज्जू पड्या कुरडी सुदूरका दुःखलाई कम नै।